हेलो नमस्कार सबैजनालाई, नेपाली फिल्मी जगतको सम्पूर्ण खबरहरू लिएर उपस्थित भएको छु। नेपाली फिल्म सम्बन्धी सम्पूर्ण खबरको लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोला र बेल आइकन पनि क्लिक गर्नुहोला। चलचित्र आउटल दफा 219 एक्सन प्रधान सिनेमा हो। एक्सन सिनकै लागि चलचित्रले समय र बजेट दुवैमा कुनैमा कम्प्रोमाइज गरेको छैन। निर्माण पक्षले दिएको जानकारी अनुसार आउटल दफा 219 को एउटा सिनका लागि मात्रै 40 लाख रुपैयाँ खर्च गरेको छ। त्यसैले चलचित्रमा नयाँ एक्सनको दृश्य पनि देखिनेछ। यही दृश्यका लागि निर्माण टिमले समय लिँदा चलचित्रले नयाँ प्रदर्शन मिति लिनु पर्यो। पूर्वनिर्धारित मितिमा सिनेमा आउन सकेन। असोज 2 गते यो चलचित्र प्रदर्शन नहुनुको मुख्य कारण पनि यही नै हो। एक्सनमा गरेको भरपूर मेहनत, खर्च गरेको बजेट र मुख्य पात्रले यसमा देखाएको लगाव र एक्सनमा देखाएको आउटपुटका कारण निर्माण पक्षले नायक सुशील श्रेष्ठलाई एक्सन स्टारको ट्याग दिएको छ। निर्माण पक्षका अनुसार चलचित्रमा करिब 50 मिनेटको एक्सन रहेको छ, जसलाई हलिउड र कोरियन स्टाइलमा कोरियोग्राफी गरिएको छ। यो चलचित्र फागुन 29 मा रिलिज हुँदैछ। विक्की महर्जनको निर्देशन तथा अमित अग्रहरीको निर्माणमा तयार भएको यो चलचित्रमा नेपाली सिनेमामा अहिलेसम्म प्रयोग नभएको एक्सन गरेको दावी निर्माण पक्षको छ। रिलिजका लागि पूर्ण रूपमा तयार भएको सिनेमाका लागि सुशीलले आफ्नो शरीरमा आगो लगाएर एक्सनको दृश्य दिएका छन्। यो दृश्य दर्शकका लागि विशेष हुने निर्माण पक्षको भनाइ छ। टिजर सार्वजनिक भएसँगै चर्चामा रहेको यो चलचित्रमा सुशीलको साथमा शिक्षा सङ्ग्रौला, नरेश पौडेल, सुमन भण्डारी, होम गुरुङ, विशाल पहाडी लगायतका कलाकारको अभिनय रहेको छ। चुल्टे काजीको एक्सन रहेको आउटल दफा 219 मा साहिल खानको सम्पादन, नवीन गुरुङको डिओपी रहेको छ। उद्योगी शेखर गोल्छा चलचित्र निर्माणमा होमिने भएका छन्। कथानक चलचित्र निर्माणमा शेखर अग्रसर भएका हुन्। उनले चलचित्र परानमा लगानी गर्ने भएका छन्। यो चलचित्र दीपक आचार्यले निर्देशन गर्दैछन्। यो चलचित्रको कथा पनि दीपक स्वयंले लेखेका छन्। परान बायोस्कोप सिनेमाको ब्यानरबाट बन्नेछ। यो चलचित्र निर्माणको अन्तिम चरणमा पुगेको छ। केही दिनमै चलचित्र परान निर्माणको घोषणा हुनेछ। बायोस्कोप सिनेमा कम्पनी घोषणा हुन लागेको हो। रञ्जित आचार्यको नाममा यो ब्यानर घोषणा हुनेछ, तर यसबाट बन्ने चलचित्रमा लगानी शेखर गोल्छाको रहनेछ। हास्य टेली चलचित्र सक्की गोनीमा काकुको भूमिकामा रहेका कलाकारले छुट्टै परान बनाउन लागेका हुन्। सक्की गोनीका अधिकांश कलाकारले लाजशरम बनाइसकेका छन्। सक्की गोनीका अधिकांश कलाकारले लाजशरम बनाइरहेका छन्, तर दीपक एक्लैले परान बनाउन लागेका हुन्। चलचित्र परानमा प्रवीण खतिवडा, अञ्जना बराइली, निर शाह, बुद्धि तामाङ, महेश त्रिपाठी लगायतका कलाकारको अभिनय रहनेछ। स्रोतका अनुसार यो चलचित्रले बाबु र छोरीको कथा भन्नेछ। बाबुले छोरीका लागि गर्ने सम्झौता र त्यागको कथा यो चलचित्रको मुख्य कथानक हुनेछ। उनको यो चलचित्र मार्फत बिजनेस घराना सिनेमा निर्माणमा पुनः होमिन लागेको हो। नेपालमा चलचित्रको व्यापारभन्दा कलाकारको पारिश्रमिक ज्यादा बढिरहेको छ। कुनै बेला फिल्म बन्ने बजेट अहिले एउटा चलेको कलाकारलाई पारिश्रमिक पनि नपुग्ने अवस्था छ। हुँदा हुँदा म्युजिक भिडियो र टेली सिरियलका कलाकार पनि फिल्ममा सुन बराबर भएका छन्। सागर लमसाल बले यसको उदाहरण हुन्। हालै उनले एक फिल्ममा बुझेको पारिश्रमिक चर्चाको विषय बनेको छ। सागरले शुक्रबार राजु गिरीको निर्देशनमा बन्न लागेको चलचित्र डल्लेले इन्टी मार्यो सम्झौता गरेका थिए। उक्त फिल्ममा उनले 35 लाख पारिश्रमिकमा सम्झौता गरेको बताइन्छ। यसको पुष्टि निर्देशक गिरी स्वयंले गरेका छन्। उनी फेसबुकमा लेख्छन्, मैले सागरजीलाई 35 लाख तिरे त के भयो? उनले सागरलाई अबको स्टार देखेर उक्त पारिश्रमिक तिरेका हुन् रे। नेपालको हकमा कलाकारलाई 35 लाख पारिश्रमिक उल्लेख्य हो। त्यसो त 50 लाख पारिश्रमिक लिने कलाकार पनि छन्, तर सागर लमसाल बले फिल्ममा चलेका कलाकार होइनन्। हास्य टेली सिरियल सक्की गोनीमा जानु अघि उनले केही फिल्ममा काम गरे पनि करियर सुखद थिएन। सिरियलको बले चरित्रले भने उनलाई लोकप्रियता दिलायो र यसपछि म्युजिक भिडियोमा पनि चम्किए। अब फिल्ममा महँगा नायक बनेका सागरले बक्स अफिसमा आफूलाई प्रमाणित गर्नुपर्नेछ। त्यो हुँदा उनले 35 लाख पारिश्रमिक लिएको पनि सार्थक हुनेछ। नभए त्यही पारिश्रमिक पछि उनको खिसीटिउरी गर्ने विषय बन्नेछ। यसर्थ डल्लेले इन्टी मार्यो उनका लागि अवसर र चुनौती दुवै हो। यसअघि सहायक भूमिकामा देखिएका उनी यसमा भने पहिलो पटक हिरो भएर प्रस्तुत हुँदैछन्। आजलाई नेपाली फिल्मी ताजा खबर यति नै। नेपाली फिल्मीलाई माया गर्नुहोस्। हवस् त, धन्यवाद।